देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.com को यो सेगमेन्टमा तपाईलाई म हुँ रूपनी जीएम। आज हामीले तपाईलाई कञ्चनपुरमा भएको घटनामा भारतीय एसएसबीद्वारा गोली लागेर मृत्यु भएका गोविन्द गौतमको विषयमा लेखिएको लेखलाई वाचन गरेर सुनाउन गइरहेका छौं। लेखक हुन् भरत दाहाल। उनी लेख्छन्, कञ्चनपुरमा भारतीय सीमा सुरक्षा प्रहरीले सुनियोजित रूपमा गोविन्द गौतमको हत्या गरेको घटनाले नेपालको भू राजनीतिका केही संवेदनशील पक्षहरू सतहमा ल्याएको छ। यो घटनालाई सीमा क्षेत्रमा भारतीय सत्ताद्वारा नियमित रूपमा गरिँदै आएको अपराधका रूपमा बुझ्ने नेपाली सोचाइको बाहुल्यता देखा परेको भए पनि यथार्थता यतिमात्र सीमित रहेको छैन भन्ने कुरा विभिन्न आवरणका संस्थाहरूबाट आएका सार्वजनिक प्रतिक्रियाहरूको प्रकृतिबाट सहज रूपमा ठम्ब्याउन सकिन्छ। ठूला अधिकारवादीको नकाब लगाएर बसेका कैयौं व्यक्तिको यसप्रतिको मौनताले त घटनालाई अझ संदिग्ध बनाएको छ। यस घटनाले नयाँ सोच, नयाँ शक्ति, सुशासन, पारदर्शिता, असल पात्रको खाँचो जस्ता छद्मवेशी अनुहार लिएर धमिलो पानीमा माछा मार्न खटाइएका तत्त्वहरूको पूर्वनिर्धारित नियतिलाई गहिरिएर नियाल्ने राम्रो अवसर प्रदान पनि गरेको छ। यतिबेला साम्राज्यवादी शक्तिहरूले एक थरी मानिसलाई नेपाल र नेपाली जनताका विरुद्धमा प्रयोग गर्ने र अर्को थरीलाई त्यसको विरोधमा उठाए जस्तो गरेर यथास्थितिबाट भड्किँदै गएका नेपाली जनतालाई अल्मल्याउने खेललाई सबैभन्दा बढी महत्व दिएका छन्। कुनै दलको एउटा नेतालाई प्रयोग गर्ने रणनीति बनाएपछि साम्राज्यवादीहरूले त्यही दलभित्रको अर्को नेतालाई विरोधीका रूपमा खडा गरेका हुन्छन्। यसको कारण हो सत्ताभोगीहरूले बाँडेको भ्रमबाट बाहिर निस्कने जमातलाई ठिक दिशामा संगठित हुन नदिएर आफैले तयार पारेको गोल चक्करमा घुमाइरहनु। यस्तो खेल दलहरूभन्दा बाहिर पनि व्यापक रूपमा फैलाइएको छ। अहिले भएका नेताहरू काम नलाग्ने भइसकेको दाबी गर्ने तर नव औपनिवेशिक चिन्तन, दलाल शासन प्रणाली र साम्राज्यवादीहरूको नाङ्गो नाचप्रति मौन रहनेहरू छ्यापछ्याप्ती छन्। नेपालको शिक्षित वृत्तमै यसरी प्रयोग हुन तयार हुनेहरूको बिगबिगी छ, जसले नेपालको संकटको एकमात्र कारण यहीँका व्यक्तिहरूलाई मान्दछन् र साम्राज्यवादीहरू बाह्य पक्ष भएको हुनाले तिनीहरूलाई दोष दिनुको कुनै अर्थ नभएको कुतर्क पनि गर्दछन्। नेपालभित्रको स्थिति ठिक रहेको खण्डमा विदेशीहरूले केही गर्न नसक्ने हौवा खडा गरेर यो तब्काले सधैँभरि साम्राज्यवादीहरूको विश्व रणनीतिलाई ढाकछोप गर्ने एउटा प्रयास मात्रै गर्दै आइरहेको छ। यस्ता तत्त्वहरूले दुई देश बीचको आपसी दौत्य सम्बन्धलाई यसरी व्याख्या गर्छन् कि मानौ यो दौत्य सम्बन्ध नभएर दैत्य सम्बन्ध हो र यस्तो सम्बन्ध सक्नेले नसक्नेहरूको घाँटी निमोठ्नका लागि मात्र कायम गरिएको हुन्छ। विश्वमा जति पनि कमजोर देशहरूमा बाह्य शक्तिहरूको अत्याचार चल्दै आइरहेको छ, यो सबै स्वाभाविक छ भन्ने सैद्धान्तिक निष्कर्ष निकाल्नु यस्ता प्रायोजित तत्त्वहरूको प्रमुख कर्तव्य रहेको छ। कुन साम्राज्यवादी शक्तिको के बिगार्दा मदन भण्डारी, राजा वीरेन्द्र, जमीम शाह, गोविन्द गौतमहरूको हत्या भयो? नेपालको कुन शासकले भारतीय स्वार्थका विरुद्धमा गरेको बेदखलीका कारणले भारतले नाकाबन्दी लगायो? इराक, लिबिया, सिरिया, अफगानिस्तान लगायतका देशका शासकले साम्राज्यवादीहरूलाई आफ्नो देशमा हमला गर्न निमन्त्रणा गरेका थिए। कमजोर देशहरूमाथि विश्वव्यापी रूपमा भइरहेको साम्राज्यवादी हस्तक्षेपका कारणहरू तिनै निरपराध देशहरू हुन्। द्विपक्षीय सम्बन्धलाई अर्थ्याउने सिद्धान्त, नीति नियम, आचार संहिता हुँदैन। यस्ता थुप्रै प्रश्नहरूको जवाफ दिन नचाहने प्रायोजित बौद्धिकको तब्काले साम्राज्यवादका रणनीति, बदनियतपूर्ण स्वार्थ र चरित्रलाई ढाकछोप गरेर मानिसहरूलाई तथ्यसम्म पुग्न नदिन कमजोर देशका आन्तरिक विषयलाई समस्याका स्वयं सिद्ध कारणहरूका रूपमा प्रस्तुत गर्ने प्रयास गर्दै आएको छ। नेपालको वर्तमान संकटका सन्दर्भमा पनि यी प्रायोजित बौद्धिकको रवैया उस्तै प्रकारको रहेको छ।
आफूले पालेका गिरोहहरू मार्फत राजनीतिक विमतिका बहानामा अराजकता फैलाएर नेपाललाई निर्णायक रूपमा घुँडा टेकाउने ध्येयले हुँदै आएको जुन साम्राज्यवादी हस्तक्षेप र यससँग जोडिएको क्षेत्रीय रणनीतिहरूलाई नदेखे झैं गरेर बौद्धिक टाटहरूको एउटा जमातले जसरी समस्यालाई नितान्त दलहरूको आन्तरिक मामिलाका रूपमा प्रस्तुत गर्न खोज्दै आइरहेका छन्, यसबाट प्रष्ट हुन्छ कि यसलाई साम्राज्यवादीहरूले जगेडा शक्तिका रूपमा अघि बढाइरहेका छन् र परोक्ष रूपमा यस्ता तत्त्वहरू मार्फत साम्राज्यवाद भन्ने अवधारणा नै यथार्थता होइनन् भन्ने भ्रम सृजना गर्न खोजिरहेका छन्। नेपालमा साम्राज्यवादीहरूको नाङ्गो क्रियाकलापका बारेमा नेता, गैर सरकारी संस्थाहरू, कथित बुद्धिजीवीहरू र नयाँ राजनैतिक विकल्पको खोलका मुकुण्डधारीहरू यसका उदाहरण हुन् भनेर मान्न सकिन्छ। यो बौद्धिक दारिद्र्य गोविन्द गौतमको हत्या प्रकरणमा अत्यन्तै कुरूप आकृतिका रूपमा देखा पर्यो। इन्डियन एजेन्टहरूले मात्र होइन, यस घटनाका बारेमा युरोपियन र अमेरिकन एजेन्टहरूले पनि मुख खोलेनन्। मानवाधिकारको मुखुन्डो लगाएका एनजीओ कर्मीहरू, पश्चिमी साम्राज्यवादीहरूको पैसामा खेलाइएका नागरिक अगुवाहरू, स्वघोषित बुद्धिजीवी तथा सुशासन र देश निर्माणको छत्री ओढेर पश्चिमी साम्राज्यहरूको आशीर्वादमा नयाँ दलको च्याखे थापेका कसैले पनि व्यक्तिगत रूपमा एउटा विदेशी शक्तिले आफ्नै देशको सिमानाभित्र नागरिकको हत्या गरेको घटनाको निन्दा गर्न समेत आवश्यक ठान्दैन भने हामी कुन चाहिँ राष्ट्रवादको कुरा गर्छौं? नेपाल विरोधी तत्त्वहरूको मानवाधिकारको पक्ष लिँदै भँगेरे छातीमा कागज टाँसेर माइतीघर मण्डलामा घाम ताप्न होडबाजी गर्ने हरियो घाँसभित्र बसेका यी विषालु सर्पहरूको पूर्व निर्धारित नियतिलाई ठम्म्याउन कुनै पनि कठिनाई पर्ने छैन। माओवादीको मुकुण्डोमा उत्पीडित वर्गलाई उठ्न मुस्किल पर्ने गरी चकनाचूर पारेपछि सुरु भयो जातीय साम्प्रदायिकता राजनीति पनि। त्यो पनि उदाङ्गिँदै जाने क्रम बढ्न थालेपछि पश्चिमी साम्राज्यवादीहरूले सुशासन, पारदर्शिता, मानवाधिकार र विकासको छद्म आवरणमा पपुलिस्ट नाराहरू बोकेर जुन वर्गलाई उठाउने प्रयास गर्दै आइरहेका छन्, यसको अनुहार चिन्ने प्रश्न निकै नै जटिल छ। यसले सीधा रूपमा साम्प्रदायिकताको कुरा गर्दैन, तर साम्प्रदायिक तत्त्वहरूको मानवाधिकारको वकालत गरेर नेपाल विरोधी मिसनलाई अप्रत्यक्ष पक्षपोषण गर्दछ। नेपालको समस्या यहाँकै शासकहरूमा मात्र अन्तर्निहित भएको तर्क गरेर साम्राज्यवादीहरूका अपराधहरूको बचाउ गर्दछ। समस्याको जरोलाई लुकाएर प्रशासनिक सुधारहरूबाटै नेपालको संकट समाधान हुने हास्यास्पद प्रचारबाजी गर्दछ। गोविन्दको लाशमा यही तत्त्वको कालो छाया देखा परेको मान्न सकिन्छ। तराईको मामिलामा इन्डियन, अमेरिकन र युरोपियन रणनीति एउटै हुनुको कारणले यस्तो परिदृश्य देखिएको हो। पश्चिमा शक्तिहरूले विशेष गरी तीन प्रकारका कारणहरूले गर्दा तराईको अराजकतामा इन्डियन सत्तालाई सघाइरहेका छन्। पहिलो कारण हो इन्डियालाई चीनसँग नजिक हुन नदिनु। दोस्रो कारण हो आफू भौगोलिक रूपमा टाढा भएको हुँदा नेपालमा हस्तक्षेप गर्ने माध्यम इन्डियालाई बढाउनु पर्ने बाध्यता र तेस्रो कारण हो संविधानमा आफ्नो चलखेललाई सजिलो बनाउनका लागि सर्वप्रथम इन्डियाबाट यसको बाटो खोल्न लगाउने चलाखी। यी रणनीतिमा आधारित कारणहरूले गर्दा पश्चिमी शक्तिहरूले तराईमा अंगीकार गरेको इन्डिया परस्त नीतिको छायाका रूपमा युरो अमेरिकी शिविरबाट पालिएका एजेन्टहरूले गोविन्द गौतमको हत्याप्रति मौनता वा उपेक्षाको भाव प्रकट गरेका हुन् भन्ने कुरा घाम जत्तिकै स्पष्ट छ। पश्चिमी एजेन्टहरूको कुकर्मको अर्को प्रमुख कारण इन्डियन सत्ताबाट तराईका गतिविधिहरूमा सुविधा पाउँदै आउनु हो। सीके राउतको गतिविधि एवं पश्चिमा लगानीमा सञ्चालित मधेस फाउन्डेसनलाई तराईमा चलखेल गर्नका लागि दिल्लीले दिएको सहुलियतको कारण पनि तराई मामिलामा पश्चिमाहरूसँग कायम गरिएको त्यसको साझा रणनीतिकै परिणाम हो। चीनको विरोध, नेपाल विरोध र साम्प्रदायिक विभाजनका तीन मुख्य मुद्दाहरूमाथि नै इन्डो पश्चिमी गठबन्धनको आधार बनेको छ। जुन विषयहरूमा इन्डो पश्चिमी रणनीति मिल्न जान्छ त्यस्ता विषयहरूमा पश्चिमी एजेन्टहरूको दिल्ली परस्त रवैया र जुनमा मिल्दैन त्यसमा इन्डियन विरोधी राष्ट्रवादको नौटंकी देखिन्छ।
पुष्पकमल दाहालले करिब 7 वर्ष अघि बानेश्वरमा उभिएर मालिकसँग वार्ता गर्ने अभिव्यक्तिबाट अहिले त्यही मालिक अर्थात् भारतको दलाली गर्ने ठाउँमा आइपुग्नु यसको ज्वलन्त उदाहरण हो। गोविन्द गौतम हत्या प्रकरणमा पश्चिमा दलालहरूको निकृष्ट रवैया दिल्लीलाई पश्चिमी रणनीतिको घेराबाट भड्किन नदिने नीतिमा आधारित रहेको छ। गोविन्द गौतम हत्याकाण्डमा देखिएको भू राजनीतिको नयाँ अनुहार भन्ने शीर्षकको यो लेख हामीले चक्रपथ.कमबाट साभार गरेर वाचन गर्यौं। यसलाई भरत दाहालले लेख्नु भएको हो। हामीले राष्ट्र र राष्ट्रियतासँग जोडिएको मात्रै नभएर व्यक्तिगत र सामूहिक रूपमा बनिएका जुनसुकै विषयलाई पनि, जुनसुकै लेख अथवा आलेखहरूलाई पनि लाइटनेपाल.कममा तपाईको माझ प्रस्तुत गर्नेछौं। लाइटनेपाल.कमलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।